व्यवहार गर्छ?
यो गाउँको नाम चलेको कजेनी हो म। मलाई हात हाल्ने तेरो आँट। हाम्रा घरको निजी मामला हो, हामी जेसुकै गरौँ तँलाई के सत पर्यो हँ?
गाउँका ठुला बडा मान्छे भएर अरूलाई न्याय दिनुको साथो आफ्नै घरमा महिला हिंसा। तपाईँहरूको घर झगडाले समाजमा नराम्रो असर पर्छ। बन्द गर्नुहोस् यो रडाको। एउटी महिलालाई खामोमा बाँधेर कुट्न तपाईँहरूलाई अलिकति लाज लाग्दैन? फुक्क।
मम्मी, तपाईँ सधैँ यस्तै गर्नुहुन्छ, घरमा पनि यस्तै गरेर झैझगडा हुन्छ, मामा घरमा पनि यस्तै गर्नुहुन्छ। म तपाईँसँग बस्दिनँ, म गएँ।
आमा खोलिदिनु न, नानी खोलिदिनु न।
कति कराउने रहेछ। यो गाउँको कजेनी हो, कजेनी। काजीको घरमा बिहे गरेपछि घरको मान मर्यादामा रहनुपर्छ। कसैले नसोधी त्यो बजार बजार डुल्ने हिम्मत कसरी गरिस् हँ तैँले? अझ खोल्न भन्छस्? अझ खोल्न भन्छस्?
छोडिदिनु न, आमा पोल्यो।
कस्तो हुने रहेछ? अनुमति बिना डुल्न पाउँछस् तैँले।
आमा, यो त अति नै मातेकी छे। आज यसको साटो नकारी भएन। अझै हान्नुहोस् आमा।
काम परेर हो, हजुरहरूलाई सोध्छु भनेको कतै पनि देखिनँ। यति ठुलो सजाय नदिनु न आमा, सिस्नोले धेरै पोलिरहेको छ।
पलोस्, नपलिकन तेरो बुद्धि कहाँ आउँछ र? तँलाई चेत्ता खुवाउनै छ।
के गरेको? मान्छेलाई यस्तो गर्छ कसैले? कसैको व्यवहार गर्छ?
यो गाउँको नाम चलेको कजेनी हो म। मलाई हात हाल्ने तेरो आँट। हाम्रा घरको निजी मामला हो, हामी जेसुकै गरौँ तँलाई के सत पर्यो हँ?
गाउँका ठुला बडा मान्छे भएर अरूलाई न्याय दिनुको साथो आफ्नै घरमा महिला हिंसा। तपाईँहरूको घर झगडाले समाजमा नराम्रो असर पर्छ। बन्द गर्नुहोस् यो रडाको। एउटी महिलालाई खामोमा बाँधेर कुट्न तपाईँहरूलाई अलिकति लाज लाग्दैन? फुक्क।
ओइ, तैँले कसलाई थुकेको हँ?
तपाईँको व्यवहारलाई थुकेको।
तँलाई यसको त्यति नै माया लाग्छ भने लैजान त तेरो घर स्वास्नी बनाएर राख।
चुप, मुख सम्हालेर बोल्नुहोस्। यस्तै हो भने गाउँले बोलाएर कालो मोसो र जुत्ताको माला लगाएर गाउँ निकाल्न नपरोस्। अझै सुध्रिनु भएन भने सयमा फोन गरिदिन्छु र पुलिस बोलाइदिन्छु, अनि सबै परिवारलाई हटकडी ल्याएर जेल खोज्लान्। गाउँमा भएको इज्जत र नाक पनि काटेर जाला।
जा मामा भित्र, यस्ता घाँसपातसित नि के बोलेर बस्ने।
बाँच्यो आज त तिम्रो भाग्य बलियो रहेछ र बाँच्यौ, नत्र मैले जानेको थिएँ।
दाइ, केही नबोल्दा त यस्तो छ, बोल्यो भने प्रहरीमा उजुरी दियो भने त झन् के होला।
हेर, यसरी डराएर अन्याय अत्याचार सहेर बस्नु हुँदैन। आवाज उठाउन जरुरी छ। पुलिस क्याम्पमा गएर उजुरी देऊ, बरु म पनि सँगै गएर सहयोग गर्छु। छिमेकी भएर असल नागरिकको परिचय त दिनु पर्यो नि।
हुन्छ, मलाई सहयोग गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। जाउँ हिँड्नुहोस् प्रहरीमा निवेदन दिन।
हेर्नुहोस् बुढा, यसपालि दिदीलाई लिन नजानुहोस्।
तिजमा आएर दुःख सुख गर्नु होला, खानु होला भनेको त यो भएन त्यो भएन भनेर भाउ खोज्छिन्। खाना पनि बिस्तारैमै लगिदिनु पर्ने रे। यस्तो दुई जिउको भएको बेलामा त म सक्दिनँ, आफैलाई उठ्न बस्न डर हुन्छ।
त्यस्तो नभन न बुढी, अहिले आमाले सुनिन् भने फेरि चित्त दुखाउँछिन्। तिम्रो यस्तो अवस्था देखिसकेपछि दिदीले के भन्ने र?
खै बुढा, मलाई त हजुरकी दिदीको त भरोसा नै लाग्दैन।
ए बाबु, दिदी लिन कहिले जाने होस् र? तिज नजिकै आछ।
जानु र आमा दिदीलाई लिन?
होइन, चाडबाडमा दिदी बहिनी फुपूलाई नबटुले कहिले बटुल्छस् त नि? तिज त ढिप्किसक्यो। दिदी घरसँगै फुपूको नि हुन्छ, फुपूलाई लिएर आएस् है।
ल ल आमा। बुढी जा त झोला लिएर आइज, म गएर आइहाल्छु। अलि बिस्तारै हिँड। आमा, दिदीलाई त्यो तामासामाको अचार त्यो गाभा अचम्मै रुचाउँछ कि सिस्नो, त्यसो बनाएर राखिदिनु, म आइहाल्छु।
के झोला बाबु,
आमा बुढी म गएँ है।
छिटै गरेर आज साँझै फर्किनुहोस् है।
ल ल हुन्छ, म फर्किहाल्छु।
ल ल बस तिमी।
आमा, म बाख्रालाई घाँस काटेर लिन्छु है।
पर्दैन पर्दैन, महिना लागेको छ, पानी परेर बाटो यस्तो चिप्लो छ, फेरि लर्केर छाट्यो भने। म लिएर आउँछु, तामा पनि ल्याउन भनेको छ।
हुन त हो आमा, म यहीँ बसेर नास्ता गराउँछु है त।
ल ल हुन्छ।
दिदी आइज भान्जी, टाढाको बाटो साह्रै थाकियो। ल बस भान्जी।
बस नानी,
ए आइपुग्नु भयो? नमस्ते दिदी।
भाग्यमानी भए।
बुढी पानी लिएर आइज त।
हुन्छ
आया मेरो भान्जी त हो नि मामा जस्तै ठ्याक्कै, यति छाला मात्र फरक हो, अरू त अनुहार सनुहार सबै मामाको।
भाइ, तैँले खान्छस्?
होइन खाउ न, माइत आएर नि के को भाइलाई खान्छौ हो र, तिमी आफै खाऊ पहिला। भान्जीलाई खाऊ बाबा खाऊ, थोरै थोरै के यति यति
नानी यति त खाउ न, पानी खानै मान्दैन कि यसले त।
लाउनु पर्छ, मान्दैन भने त हुन्छ र।
त्यस्तै हो।
ओहो कति राम्रो बनाएको मेरो भान्जीले त, तैँले बनाइदिएकोस्।
ए मलाई पनि बनायो।
अरू खाइदिएको यहाँ मेरो हातमा बुहारीलाई ल्याइदिनुहोस् मेहेन्दी।
बुहारीलाई त तैँले ल्याइदिने होला के अरे?
अनि दिदी बहिनी लैजाने के हुन्छ र, बुहारी हो र।
ताउन त बुढाले ल्याइदिन पर्छ के, मेहेन्दी चुरा सिन्दुर टिका सबै लिएर आइदिनु।
ओ तिम्रो कति बेला आयो?
आमा
भर्खरै आएको आमा।
भर्खरै पानी खाँदैछ नि।
ल ल खा।
कहाँ जानुभएको थियो र?
यति बाख्रालाई घाँस काट्न गएको, साह्रै गर्मी छ, बिहानभरि पानी, दिउँसोको गर्मी।
यस्तै हो बर्खाको बेला।
अनि ज्वाइँ सबैलाई सन्चै छ?
अँ सबै सन्चै हुनुहुन्छ आमा।
नानी त आइछिन्, खै त बाबु ल्याइनेस्?
अब नानीलाई ल्याएपछि बाबुलाई ल्याइन, फेरि दुइटा भयो भने लड्छन्।
अनि फुपूको घरमा पसेनौ?
फुपूको घरमा त दिदीभाइ नै पसेका थिएन, फुपू आउनुहुन्न रे।
हो आमा, फुपू बिरामी हुनुहुँदो रहेछ। पहिला त कस्तो ताती मोटो देखे त बिचरा, अहिले त निरौरो भएको, कमजोरीले होला नि है। फुपूलाई त पुसैले आउनै दिनु भएन। फुपूले भन्दै हुनुहुन्थ्यो आमालाई पठाइदियोस् न एक दिन, जाऊ रे आमा भेट्न।
जानु त पर्ने हो दिदीलाई भेट्न, फेरि बुहारीको महिना लागेको छ, कति बेथा पो लागिहाल्छ कि।
व्यथा लागे पनि तिमी डाक्टर नि होइनौ क्यारे? जाँदा भइहाल्यो नि, जाबो एक दिनको कुरा त हो।
नाइ, जबसम्म बुहारी सुत्केरी हुँदैन तबसम्म कहीँ जाँदिनँ।
ओहो हो हो, बुहारीलाई त जात्रै पुलपुलाएकी रहेछौ त।
तिम्रो मुखमै थुकिदिन्छे अनि बल्ल स्वाद भेट्छौ।
दिदी, तैँले यो के भनेको? त कहिले सुध्रिने भएनस् है? हुने नहुने कुरा आमाको कानमा पारिदिने अनि झगडा गराउने।
ए होइन, मैले के झगडा पारेर? अब बिहे गरेर गएपछि मै अर्गेली भएँ होइन? पराई घर गइसकेपछि त जति नै गरे पनि दाई भाइ भाउजू बुहारी आफ्ना नहुँदो रहेछन्। मलाई यस्तो वचन लाउने भए किन लिन गए त्यस्तो? म आफ्नै घर आनन्दले बसेको थिएँ, तिज भनेर लिन गएर अहिले त यस्तो उस्तो भन्छ है।
भइगयो भइगयो, तिम्रो झगडा नगर, भोक पनि लाग्यो होला, अब खाजा खाम।
हामीले फलफुल लिएको छौँ, त्यही खाऊँ न त।
परे होइन फलफुल खान, कति जान्ने भने कि त यस्तो चिसो छ, त्यसैमाथि आजकलको फलफुलमा विषादी नै विषादी मिसाएको हुन्छ। बुहारी दुई जिउकी छिन्, तिनलाई झन् असर गर्छ।
मम्मी, तपाईँ सधैँ यस्तै गर्नुहुन्छ, घरमा पनि यस्तै गरेर झैझै गरेर हुन्छ, मामा घरमा पनि यस्तै गर्नुहुन्छ। म तपाईँसँग बस्दिनँ, म गएँ।
भान्जी, भान्जी, मेरो बाबा, मेरो बाबा, यसको बेहोरा के, यसको बेहोरा कहिले सुध्रिनु होइन। सानोमा पनि त्यस्तै थियो, अहिले पनि यस्तै छ। तेरो बानी कहिले सुध्रिन्छ कहिले? हँ, यत्रो भान्जीलाई जनाए पनि तेरो बानी सुध्रे होइन। कुकुर पुच्छर 12 वर्ष ढुङ्गा राखे पनि जसो त्यसै टट्टै कुकुर होस्, पुच्छरे होस्।
धेरै सुध्रेछ अर्काई छोरीका अगाडि।
खानै नहुने भए नल्याएको भए पनि त हुन्थ्यो नि विषादी भनेर। भइगयो भइगयो, तिजमा आएका दिदीभाइ नि कुकुर बिरालो जस्तै गर्छन्। नानी, मेरो सेखापछि त तेरो माइती भनेको यही हो नि त, बुहारी भाइ, किन यसो गर्छेस्? अब यहीँको आँटो ढेँडो जे खान्थ्यौँ खान्थ्यौँ, तिजमा ल्याउन गएर दुई बहिनी यस्तो छाल होइन नानी। म नभएपछि पछि त तेरो माइती भनेकै यही भाइ बुहारी हुन् के, केही भन्ने होइन।
मार्न खोज्छ मेरो बुढीलाई, अनि छोराछोरी नपाउने मैले? हँ, जिउनी मार्न खोज्छस्?
नगर नगर, भयो भयो, तिज आएकी बहिनीलाई।
आमा,
के भनेपछि हो? घरकै देवीलाई घरबाट निकालिसकेपछि आनन्दमा भन्छस्? हँ? त झन् देउरालीमा चढाएको फुलपाती होस्, पुजारीले सफा गर्दा फाल्ने, तेरो यो घरमा के काम? हँ, जा जा, आमालाई र बहिनीलाई घरमा खोजेर ल्याइनस् भने त यो घरमा नफर्की, बुझिस्? तेरो बाउ आमाले तँलाई यस्तो संस्कार सिकाएको? हँ, संस्कार भन्ने कुरा थाहा छैन? आमा बहिनी होला नन्द होला कस्तो संस्कार गर्नुपर्छ भन्ने तँलाई थाहा छैन? हँ, फर्केलास् यहाँ चिरोक हेर्छु।
आमा यहाँ हेरिदिनुहोस् न, यहाँ।
तिमीहरूका आमा छोरीलाई अब धेरै दिन यहाँ राख्न सकिन्न, निस्केर गइहाल्दा राम्रो हुन्छ।
बुहारी, तिम्रो पनि बुवा आमा हुनुहुन्छ, तिमीले किन यस्तो व्यवहार गर्छौ? यो नानीले पनि कति दुःख गर्छ, किन कहिले देख्दिनौ?
भाउजू, आफ्नो भएर पनि किन आफ्नो जस्तो गर्नुहुन्न? दाइले पनि कहिल्यै सुन्दैन।
धेरै थुतुनो चलाउने होइन मसँग, अहिले थुतुनो सुतुनो च्यातेर छानामाथि पुर्याइदिउँला फेरि।
ल ल च्याटो च्याटो, म पनि हेरेर बस्छु ल र।
ए तँलाई त
आइज आइज आइज।
के गरेको यिनीहरू? छोड्दे नानी, जब दुइटा बिहान त निपे गरेर पनि पालमला बस्यो एक्लै जाने
बस्छु नि। बुढो भैँसी मर्यो, भकारी नै खाली भयो।
सपना, आमा बहिनी कहाँ गएछन्? घर त कस्तो सुनसान छ त, कहीँ पनि नजाने मान्छे कहाँ गएछन् आमा बहिनी?
आजदेखि हाम्रो जिन्दगीबाट हटे तिनीहरू, यो घर छोडेर गए आनन्दवास।
सपना, के भनेपछि हो? घरकै देवीलाई घरबाट निकालिसकेपछि आनन्दमा भन्छस्? हँ? त झन् देउरालीमा चढाएको फुलपाती होस्, पुजारीले सफा गर्दा फाल्ने, तेरो यो घरमा के काम? हँ, जा जा, आमालाई र बहिनीलाई घरमा खोजेर ल्याइनस् भने तँ यो घरमा नफर्की, बुझिस्? तेरो बाउ आमाले तँलाई यस्तो संस्कार सिकाएको, हाँ? संस्कार भन्ने कुरा थाहा छैन? आमा बहिनी होला नन्द होला कस्तो संस्कार गर्नुपर्छ भन्ने तँलाई थाहा छैन? हाँ? फर्केलास् यहाँ चिरोक हेर्छु